तपाईँको पार्टीको उपाध्यक्ष चाहिँ पार्टी छोडिसक्नु भएको हो,
के नाम पो?
डाक्टर मित्र परियार।
ए खोइ त्यो त अब भर्खर त्यस्तो न्युज आएको छ, हुनसक्छ। नमस्ते। खोइ त्यो अब चाहिँ पहिला अर्को उपाध्यक्षज्यूले पनि त्यही गरेका छौँ। सोसल मिडियामा सबै उठेको कुराहरू हो, भित्री कुरा उठ्यो भने भित्रै हुन्थ्यो होला होइन। अब बाहिर उठेको कुराहरू यो बाहिर भएरै गरियो, त्यसमा ठुलो उ छैन। यस्तो भइरहन्छ राजनीतिमा, नौलो कुरा होइन, होइन।
खास हजुरले ल्याउनु भएको अरे डाक्टर मित्र परियारलाई हो पार्टीमा?
कहाँ मैले ल्याउनु, कसले भनेको मैले ल्याउनु भनेर?
त्यस्तै चर्चा,
पार्टीमा आएको मान्छे सबै मैले ल्याउँछ त।
तपाईँकै चर्चा छ।
ठिक छ, साथीहरूले त्यो भन्नु त्यो पनि ठिक छ, तर त्यस्तो होइन। पार्टी मन परेर आफै आउनु भएको होइन। अझ अध्यक्षज्यूले पनि संवाद गर्नुभएको उहाँसँग। अब चाहिँ मेरो नाम आएको छ भने राम्रै छ।
सुन, तपाईँले नेगोसिएसन गर्नु खोज्नु भएको थियो अरे अध्यक्षज्यूसँग, यतिखेर कारबाही नगरिहालौँ भनेर हर्कजीले तपाईँलाई रेस्पोन्स गर्नु भएन अरे हो, त्यस्तो पनि चर्चा छ।
खोइ त्यो थाहा छैन।
फोन गर्नुभएको थियो अरे होइन?
होइन, यस विषयमा कुराकानी त अब हाम्रो भइ नै हाल्छ। पार्टीमा समस्या आयो भने पार्टीलाई चाहिँ सुधार लाने कुराहरूमा, शुद्धिकरण गर्ने कुरामा कुरा त भइहाल्छ नि होइन। अध्यक्ष महासचिवको नभए कसो हुन्छ त होइन। त्यो कारणले गर्दा कुराकानी हुनु स्वाभाविक कुरा हो, तर त्यसो छैन। मलाई त्यस्तो उनै छैन क्या। सुन्नु न, मलाई चाहिँ यो मान्छे लोभी पापी नभएपछि जे गर्दा पनि हुन्छ क्या, आनन्दको। मलाई चाहिँ अब कसैले लिएर यहाँ चाहिँ त्यो चाहिँ बनाउनु पनि छैन, म आफू बन्नु पनि छैन। त्यो कारणले गर्दाखेरि जति सकिन्छ देश र देशलाई योगदान गर्न लागेको हामी। त्यो कारणले गर्दाखेरि यसलाई उ गर यो भन्नु छैन क्या। मलाई कसैको विषयमा त्यो गर्नै छैन मलाई।
तपाईँको पार्टी अध्यक्षज्यूले चाहिँ कुनै एउटा कार्यक्रममा चाहिँ हाम्रो पार्टीमा व्हिप लाग्दैन, व्हिप भनेको छडी हो, छडी लाग्दैन, मेरो विरुद्धमा बोल्न मजाले पाइन्छ भन्नुभएको थियो। तपाईँहरूको पार्टीमा एउटा सेन्ट्रल समिति होला नि होइन सर? त्यो कमिटीमा बसेर सल्लाह गरेर एउटा चेन अफ कमान्डबाट चाहिँ कारवाही गर्दा ठिक हुन्थ्यो कि?
त्यो त हुन्छ होइन। बाहिर आएको कुरा हो कि पब्लिकमा उहाँले चाहिँ अब कता कता चाहिँ उ गर्नुभयो अरे भन्ने त्यो मलाई पनि थाहा पनि थिएन। त्यो दिन पछि थाहा भयो फेरि। म अब काममा व्यस्त हुन्छु होइन। त्यो कारणले गर्दाखेरि ती कुराहरू आए, पब्लिकमा आएको कुरा पब्लिकद्वारै त्यो उ भयो, त्यो भइहाल्छ। त्यो चाहिँ ठुलो इस्यु बनाउनु पर्दैन। त्यो पनि उहाँ पार्टी छोडेर जानु भइसक्यो, छोडिसक्यो, सिद्धि त गयो त।